ल, आज कुरा गरौं एपोलो हाइड्रोपावरको आइपिओको, जसको निकै चर्चा थियो हैन? अब यसको बाँडफाँड पनि भइसक्यो। खासमा के भयो त? कसको भाग्य चम्क्यो, कसको हात खाली भयो र अब जसले पाउनुभयो उहाँहरूले के आशा गर्ने? आउनुहोस्, सबै कुरा एक एक गरेर हेरौं।
सुरुवात नै एउटा यस्तो नम्बरबाट गरौं जसले तपाईलाई चकित पार्न सक्छ। 28,75,718। हो, यो कुनै सानो नम्बर होइन। यो त एपोलो हाइड्रोको आइपिओ भर्ने आवेदकहरूको कुल संख्या हो। यो एउटै आँकडाले बजारमा यसको क्रेज कस्तो थियो भन्ने कुरा प्रष्टै देखाउँछ।
आज हामी यो पुरै कथालाई पाँचवटा भागमा हेर्नेछौँ। पहिलो, यति धेरै आवेदन किन पर्यो? त्यसपछि नतिजा कहिले आयो, कसरी आयो? अनि यो कसरी पुरै भाग्यको खेल बन्यो? कम्पनीको वित्तीय अवस्था कस्तो छ? र सबैभन्दा महत्त्वपूर्ण कुरा, सेयर पर्ने भाग्यमानीले कतिसम्म कमाउन सक्लान् त?
ल, सुरु गरौं पहिलो खण्डबाट, आइपिओको यो क्रेज। आखिर झण्डै 29 लाख मान्छेले एउटै कम्पनीको सेयर भर्नुको पछाडि के थियो होला? यसको मागलाई अलिक गहिराईमा गएर हेरौं न। यो आइपिओ चैत्र 26 देखि वैशाख 2 सम्म खुलेको थियो र यसले त एउटा इतिहास नै बनायो भन्दा पनि हुन्छ। नेपालको इतिहासमा सबैभन्दा धेरै आवेदन पर्ने आइपिओहरूमध्ये यो पनि एक बन्यो। यसले नै देखाउँछ कि लगानीकर्ताहरूबीच कस्तो खालको प्रतिस्पर्धा थियो।
अब सबै आवेदकहरूको मनमा एउटै कुरा थियो, नतिजा कहिले आउँछ, कहिले थाहा हुन्छ भाग्यमा थियो कि थिएन भनेर। ल, मितिहरू नोट गरिहालौं। वैशाख 11 गते बिहान 9 बजे बाँडफाँडको प्रक्रिया सुरु भयो र त्यही दिन बिहान 10-11 बजेसम्ममा त रिजल्ट पनि आइसक्यो। अब सबै कुरा ठिकठाक रह्यो भने जेठको दोस्रो हप्तातिर नेप्सेमा यसको कारोबार पनि सुरु हुन सक्छ। अब कुरा गरौं यो सेयर पाउनु किन चिट्ठा परे जस्तै थियो। यहाँ माग र आपूर्तिबीच यति ठूलो फरक थियो कि यो पुरै भाग्यको खेल बन्न पुग्यो।
यहाँ हेर्नुस् त, यो भिन्नता कति ठूलो छ। सर्वसाधारणको लागि सेयर थियो जम्मा 7,80,000 कित्ता जति, तर माग कति आयो? 3 करोड 27 लाख कित्ताभन्दा बढी। यो खाडल त साँच्चै नै अकल्पनीय छ, हैन त?
यसलाई अर्को तरिकाले भन्दा माग आपूर्तिभन्दा झण्डै 42 गुणाले बढी थियो। सोच्नुस् त, एउटा सेयर किन्नको लागि 42 जना लाइनमा थिए।
यो तथ्याङ्कले त झन अवस्थालाई छर्लङ्ग पार्छ। 28,75,000 भन्दा धेरैले आवेदन दिएकोमा सेयर पाउने भाग्यमानी कति भए त? जम्मा 78,020 जना। उहाँहरूले गोला प्रथाबाट 10-10 कित्ताका दरले सेयर पाउनुभयो।
यसको मतलब के हो भने हरेक 37 जना आवेदक मध्ये केवल एकजनाले मात्र सेयर पायो। भनेपछि बाँकी 36 जना, मतलब करिब 28 लाख आवेदकहरूको हात खाली भयो। यो एकदमै ठूलो संख्या हो।
ल, भाग्यको कुरा त भइहाल्यो। अब अलिकति कम्पनीको स्वास्थ्य पनि हेरौँ न। आखिर यसको बजारमा कति भाउ आउँछ भन्ने कुरा पनि त यसैमा भर पर्छ।
यहाँ दुईटा मुख्य कुरा छन्। यसको प्रति सेयर आम्दानी माने इपिएस रुपैयाँ 4.766 छ र प्रति सेयर नेटवर्थ रुपैयाँ 119.19। हाइड्रोपावर कम्पनीको हिसाबले हेर्ने हो भने यी दुवै तथ्याङ्कलाई राम्रै मान्नुपर्छ।
र अब सबैलाई जान्न मन लागेको कुरा, ती भाग्यमानी 78,000 लगानीकर्ताले कतिसम्म कमाउन सक्लान् त? आउनुहोस्, एउटा सानो हिसाब किताब गरौँ।
तर हिसाब गर्नुभन्दा पहिले यो ओपनिङ प्राइस रेन्ज भनेको के हो, छोटकरीमा बुझौं। यो भनेको सेयर बजारमा पहिलो दिन कारोबार हुँदा कति मूल्यदेखि कतिसम्ममा हुन सक्छ भन्ने एउटा सीमा हो। सामान्यतया यो नेटवर्थको 1 गुणादेखि 3 गुणासम्म हुन्छ।
त्यही हिसाबले एपोलो हाइड्रोपावरको ओपनिङ प्राइस रेन्ज हुनेछ रु 119.19 देखि रु 357.57 सम्म। मतलब कारोबार यही मूल्यको बीचबाट सुरु हुन्छ।
अब एउटा सरल हिसाब गरौँ है। 10 कित्ताको लागि लगानी भयो रु 1000, हैन? अब बजारमा यसको कारोबार रु 300 प्रति कित्ताको वरिपरिबाट सुरु भयो भने लगानीकर्तालाई कति फाइदा होला?
अहिलेको बजारको ट्रेन्ड हेर्दा 10 कित्ता सेयर पर्नेले पहिलो दिनमै 8000 देखि रु 12,000 सम्म नाफा कमाउने एउटा राम्रो सम्भावना देखिन्छ। बजार अलिकति तलमाथि भए पनि 8000 सम्मको नाफा त सामान्य नै मान्न सकिन्छ।
साँच्चै भन्नुपर्दा जब माग आपूर्तिभन्दा 42 गुणाले बढी हुन्छ, तब सेयर पर्नु भनेको लगानी मात्रै होइन, यो त साँच्चै भाग्य चम्किनु हो। यो प्रतिस्पर्धाको स्तरले नै देखाउँछ कि यो आइपिओ कति महत्त्वपूर्ण थियो।
अनि अन्त्यमा एउटा प्रश्न, ती 78,020 भाग्यमानी आवेदकहरूमध्ये के तपाईँ पनि एक हुनुहुन्छ?
नतिजा त आइसक्यो, आफ्नो आवेदन चेक गर्न नभुल्नुहोला। सबैलाई शुभकामना।